तपाईँको दोहोरी,
हाम्रो दोहोरी, सबैको लोक दोहोरी, सारा नेपालीको खोजी घर यो हो, यो हो, यो हो यी नेपाल रोधी घर,
यो हो यी नेपाल रोधी घर,
हाम्रो
यी नेपाल रोधी घर।
हे हरि, मनुष्यको जिन्दगानी यस्तै रहेछ हैन त? कहिले कता कहिले कता ढल्किएर जाने कर्कलाको पानी जस्तै मनुष्यको जिन्दगानी कर्कलाको पानी, मनुष्यको जिन्दगानी। हे मेरो भगवान, हे मेरो प्रभु परमात्मा, हे मेरो शिवशङ्कर भोलेनाथ, कर्कलाको पानी ढलक ढलक ढल्किएर रहेछ यसै जानी, जन्मेपछि मरण एकलाई पर्दैन र जन्मेपछि मरण एकलाई पर्दैन र जन्मेपछि मरण। हरेक मानेमा के छ भन्छन् बाले, ए दुई मानेमा दै छ, एक मानेमा के छन् भन्छन् बाले अनि आमाले, ए दुई मानेमा दै छ। सबैभन्दा सजिलो त हाम्रो हिन्दू सनातन धर्म रहेछ, हिन्दू धर्म संस्कार, ए कोटी नमस्कार हिन्दू धर्म संस्कार, ए कोटी नमस्कार हिन्दू धर्म संस्कार। ए हरि सतीदेवीले, सतीदेवीले देह त्याग गरिन्थे, सतीदेवीले, सतीदेवीले, सतीदेवीले देह त्याग गरिन्थे, सतीदेवीले। चले महादेव सतीदेवी बोकेर, चले महादेव सतीदेवी बोकेर, चले महादेव सतीदेवी बोकेर। शिवजीको वास हिमाल पारी कैलाश, शिवजीको वास हिमाल पारी कैलाश, शिवजीको वास हिमाल पारी कैलाश। हरे श्री स्वस्थानी माता कीर्तन गर्छौँ अब त, श्री स्वस्थानी माता कीर्तन गर्छौँ अब त, श्री स्वस्थानी माता कीर्तन गर्छौँ अब त, श्री स्वस्थानी माता कीर्तन गर्छौँ अब त।
हाम्रो
यी नेपाल रोधी घर।
नेपाली लोकदोहोरी गीत सङ्गीतको संरक्षण, सम्वर्धन अनि प्रवर्धनका निमित्त अहोरात्र खटिरहेको इडट नेपाल खबर अनि इडट नेपाल खबरकै प्रस्तुति नेपाल दोहोरी घरको आजको नवीनतम श्रृङ्खलामा यहाँहरू सम्पूर्णमा हार्दिक स्वागत छ। म बालकुमार श्रेष्ठ। दर्शकवृन्द, यति बेला यहाँहरूले हामीलाई डिसहोमको गुन्जन टेलिभिजन, ई नेपाल खबर अफिसियल युट्युब च्यानल र ई नेपाल लाइभ दोहोरी फेसबुक पेज मार्फत संसारभरबाट एकसाथ निहालिरहनु भएको छ। यहाँहरू सम्पूर्णमा पुनः हार्दिक स्वागत अनि न्यानो साङ्गीतिक अभिवादनसहित बसाइलाई अगाडि बढाउन चाहन्छु। वाद्य यन्त्रमा रहनुहुने वाद्यवादक कलाकारहरूको स्वागतसँगै सारङ्गीमा हुनुहुन्छ रामु एसके, बाँसुरीमा हुनुहुन्छ चन्द्र लामा, किबोर्डमा हुनुहुन्छ विष्णु तामाङ, अक्टोप्याडमा हुनुहुन्छ भुवन विक, खैजडीमा हुनुहुन्छ खेमराना मगर र जोरमादलमा हुनुहुन्छ मदन रेग्मी र दीपक माझी। वाद्ययन्त्रमा रहने सम्पूर्ण वाद्यवादक कलाकारहरूको स्वागतसँगै अब भने यहाँले सदाभन्दा आज अलिक फरक तामझाम देखिरहनु भएको छ र आज हामी भजन कीर्तनसँगै केही कथा पनि सुन्नेछौँ र जसको निमित्त उपस्थित भइसक्नु भएको छ चर्चित गायक सर्जक हुनुहुन्छ र आज सम्भवतः पहिलोचोटि नेपाल घरमा उहाँको प्रस्तुति हामी प्रस्तुत गर्न लागिरहेका छौँ। आदरणीय प्रदीप तिवारी प्रभु भनेर चिन्छौँ हामी। धेरै धेरै स्वागत छ, सम्मान छ। र गायनमा साथ दिनको लागि हुनुहुन्छ गायिका द्वय गोमा हिमाली, निरुता बैलकोटी, दुवैजनालाई धेरै धेरै स्वागत छ। र दिदीबहिनीहरू, आमाहरू हुनुहुन्छ, यहाँहरू सबैलाई हार्दिक स्वागत छ। र यता गायक द्वय सुरज बुढाथोकी अनि आयुष कुमार हुनुहुन्छ, यहाँलाई पनि धेरै धेरै स्वागत छ। सँगै पाल्नुहुने सम्पूर्ण बुवाहरू, दाईहरू सबैलाई हार्दिक स्वागत छ, सम्मान छ। र मञ्चमा आसीन सम्पूर्णको स्वागत पश्चात अब भने आजको यो प्रस्तुतिलाई अगाडि बढाउने अनुमति चाहन्छौँ। हामीलाई अन्तसम्म निहाल्दै रहनुहोला।
हरियो कर्पूर गौरं करुणावतारं संसार सारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। ब्रह्मा मुरारी त्रिपुरन्धकारी भानु शशि भूमि सुतः बुधश्च गुरुश्च शुक्र शनिरावकेतं सर्वे ग्रहशान्ति करा भवन्तु। सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखमाप्नुयात्। बोलो श्री शाम्ब सदाशिव शंकर भोलेनाथ को बोलो श्री स्वस्थानी माता को बोलो श्री माता पार्वती को 33 कोटि देवताहरूको सम्पूर्ण कुल देवताहरूको इष्ट देवताहरूको सम्पूर्ण पितृदेवहरूको नेपाल आमाको आजको आनन्दको श्रद्धालु भक्तजनहरूको यी नेपाल रोधी घरको सबैको जय होस्।
जय। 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 जय हो। जय। जय हो। जय जय जय।
हे हरि कोटि नमस्कार 33 कोटि देवतालाई, हे कोटि नमस्कार 33 कोटि देवतालाई, हे कोटि नमस्कार 33 कोटि देवतालाई, हे कोटि नमस्कार 33 कोटि देवतालाई, अरे कोटि नमस्कार 33 कोटि देवतालाई, हे कोटि नमस्कार 33 कोटि देवतालाई, हे कोटि नमस्कार 33 कोटि देवतालाई, हे भगवान कोटि नमस्कार 33 कोटि देवता, हे कोटि नमस्कार 33 कोटि देवता, हे कोटि नमस्कार 33 कोटि देवता, हे कोटि नमस्कार 33 कोटि देवतालाई, देवतालाई हरि। बोलो श्री स्वस्थानी माता को, बोलो श्री रामचन्द्र भगवान को, बोलो सम्पूर्ण लोकको। हे हरि, मनुष्यको जिन्दगानी यस्तै रहेछ हैन त? कहिले कता कहिले कता ढल्किएर जाने कर्कलाको पानी जस्तै मनुष्यको जिन्दगानी कर्कलाको पानी, मनुष्यको जिन्दगानी। हे मेरो भगवान, हे मेरो प्रभु परमात्मा, हे मेरो शिवशङ्कर भोलेनाथ, कर्कलाको पानी ढलक ढलक ढल्किएर रहेछ यसै जानी, जन्मेपछि मरण एकलाई पर्दैन र जन्मेपछि मरण, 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 कसलाई पर्दैन र जन्मेपछि मरण, एकलाई पर्दैन र जन्मेपछि मरण, एकलाई पर्दैन र जन्मेपछि मरण, एकलाई पर्दैन र जन्मेपछि मरण, मरण हरि। यो ब्रह्माण्डमा रहेका सम्पूर्ण जति पनि धर्महरू छन्, यो धर्महरूमध्ये पनि हाम्रो हिन्दू सनातन धर्म अति सजिलो धर्म होइन त? जसो गरे पनि पुग्ने। हाम्रा धर्मका भगवानहरूलाई पूजा गरिदिए पनि हुने, यसो नमन गरिदिए पनि हुने, एउटा यसो घन्टी बजाइदिए पनि हुने, धूप दीप अक्षता लिएर पूजा गरिदिए पनि, ठुल्ठुला महायज्ञ गरे पनि हुने। त्यसैले त भनिन्छ नि, हे भगवान सानो बाजा टिनटिन मिन्टिन, यता खैँजरी पनि बजाएको छ, मुजुरा पनि बजाएको छ, ए ठुलो बाजा गुन्ना सानो बाजा टिनटिन मिन्टिन बज्ने क्या, ए ठुलो बाजा गुन्ना हाम्रो धर्म संस्कारलाई, ए श्रद्धालु भक्तहरू ए कहिल्यै भुल्न हुन्न हाम्रो धर्म संस्कार, ए कोटि नमस्कार हाम्रो धर्म संस्कार, ए कोटि नमस्कार हाम्रो धर्म संस्कार, ए कोटि नमस्कार हाम्रो धर्म संस्कार, कोटि नमस्कार हाम्रो धर्म संस्कार, ए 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 कोटि नमस्कार हाम्रो धर्म संस्कार। संस्कार हरे भनिन्छ नि, धर्मो रक्षत रक्षित, जसले धर्मको रक्षा गर्छ त्यसैको नै धर्म, जसले रक्षा गर्छ त्यहाँ नै सत्य हुन्छ, त्यहाँ नै सनातन हुन्छ। जहाँ सनातन हुन्छ त्यहाँ सत्य हुन्छ। यो हाम्रो सम्पूर्ण धर्ममा उल्लेख गरेका कुराहरू। आज हामी नेपाल रोधी घरमा यसरी भजन कीर्तन गरिरहँदाखेरि आदरणीय बुवा आमाहरू हुनुहुन्छ, आदरणीय दिदीबहिनीहरू हुनुहुन्छ, सम्पूर्ण श्रद्धालु भक्तजनहरूको माझमा यसरी भजन कीर्तन गरिरहँदाखेरि हिजोका दिनमा बाबुबाजेले भनेको कुरा एउटा सबैलाई यादै छ नि होइन? अरे एक मानेमा के छ भन्छन् बाले, ए दुई मानेमा दै छ, एक मानेमा के छन् भन्छन् बाले अनि आमाले, ए दुई मानेमा दै छ, सबैभन्दा सजिलो त हाम्रो हिन्दू सनातन धर्म रहेछ, हिन्दू धर्म संस्कार, ए कोटि नमस्कार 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 हिन्दू धर्म संस्कार, संस्कार हरे। जति पनि हाम्रो हिन्दू सनातन धर्ममा लेखिएका कुराहरू छन्, चारै वेदबाट उद्धृत गर्दै आएका कुराहरूमध्ये आज हामी यसै प्रसङ्गवश श्री स्वस्थानी माताको पनि थोरै प्रसङ्ग विशेष कुरा गर्दै, किनभने अब आजको दिनदेखि पौष शुक्ल पूर्णिमाको दिन आज अत्यन्तै पुण्यको दिन, अत्यन्तै राम्रो दिन। आजको दिनदेखि माघ शुक्ल पूर्णिमाको दिनसम्म श्री स्वस्थानी माताको व्रतकथा गरेर, भजन श्रवण गरेर, त्यसै गरेर व्रतकथा गरेर जसले जसले हिन्दू सनातनहरू छन्, जसले जसको घरमा श्री स्वस्थानी माताको पूजा गरिन्छ उनीहरूको घरमा सुख प्राप्त, शान्ति प्राप्त र जसले श्रीमान पाइसक्नु भएको छैन, अझै बिहे नभएका नानीहरूले विशेष है यो चाहिँ याद गरिराख्नु होला है। बिहे भएको छ कि छैन नानीको? भएको छैन। श्री स्वस्थानी माताको आजैबाट व्रतकथा गरेर प्रसाद ग्रहण गरेर होइन अहिले बिस्तारै हामी जानेछौँ। यो गऱ्यो भने चाहिँ राम्रो पति पाउनेछौँ। त्यसै गरेर श्री स्वस्थानी माताको व्रतकथा गर्नाले मनोआकाङ्क्षा पुरा हुने, मनोभावना पुरा हुने, घरमा सुख शान्ति चाहुने, यो सबै कुराहरू हाम्रा शास्त्रमा उल्लेख गरिएका छन्। त्यसैले त श्री स्वस्थानी माताको एकचोटि जय जयकार गरौँ। जय बोलो श्री स्वस्थानी माताको। हरे देवी तिम्रै नाउँमा शङ्ख बजे ठाउँ ठाउँमा, हे देवी तिम्रै नाममा कीर्तन गरे ठाउँ ठाउँमा, हे देवी तिम्रै नाममा शङ्ख बजे ठाउँ ठाउँमा, हो त नि देवी तिम्रै नाममा शङ्ख बजे ठाउँ ठाउँमा, हे देवी तिम्रै नाममा शङ्ख बजे ठाउँ ठाउँ, हे देवी तिम्रै नाममा शङ्ख बजे ठाउँ ठाउँमा, हे देवी तिम्रै नाममा शङ्ख बजे ठाउँ ठाउँमा, हे भगवान देवी तिम्रै नाममा शङ्ख बजे ठाउँ ठाउँ, हे देवी तिम्रै नाममा शङ्ख बजे ठाउँ ठाउँ, हे देवी तिम्रै नाममा शङ्ख बजे ठाउँ ठाउँ, हे देवी तिम्रै नाममा शङ्ख बजे ठाउँ ठाउँमा, ठाउँ ठाउँमा। हरे यसै गरिकन शङ्ख घण्ट लिएर फुल अक्षता पाती लिएर श्री स्वस्थानी व्रत कथाको आरम्भ आजको यस पौष शुक्ल पूर्णिमाको दिनदेखिबाट चलिरहेको हुँदाखेरि आज हामीले भजन कीर्तन सहित यी नेपालमा यो माहौल श्री स्वस्थानीमय नै बन्नेछ। हे भगवान ब्रह्म कमलैमा विष्णु सुते जलैमा, हे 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 ब्रह्म कमलैमा विष्णु सुते जलैमा, ब्रह्म कमलैमा विष्णु सुते जलैमा, हे ब्रह्म कमलैमा विष्णु सुते जलैमा, हे भगवान ब्रह्म कमलैमा विष्णु सुते जलैमा, हे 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 ब्रह्म कमलैमा वर्णन गर्दै गर्दै जाने क्रममा 8 जना प्रजापतिहरूमध्ये दक्ष प्रजापति नाम गरेका दक्ष कन्याहरूको विवाह हुने क्रममा सतीदेवी नाम गरेकी कन्यालाई श्री विष्णु भगवानलाई दिने भनिएको थियो। तर त्यहाँ के भइदियो भने सतीदेवीले चाहिँ विष्णु भगवानसँग नभइकन सानैबाट महादेवको पूजाआजा गर्ने, महादेवलाई नै रुचाउने, महादेवसँगै बिहा गर्ने भन्ने कुरा उनको बडो रुचि थियो। त्यसै कारणले गर्दाखेरि उनी महादेवसँगै बिहा गर्छु भनेर अरू सबै 33 कोटी देवताहरूको कन्याहरूसँग बिहा भए, तर सतीदेवीको चाहिँ महादेवसँगै बिहा गर्छु भनेर उनी बिहा नगरिकन बसेकी थिइन्। हरे सतीको विवाह छल गरेर शिव, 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 हे भगवान सतीको विवाह छल गरेर शिव, हे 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 सतीको विवाह छल गरेर शिव, शिव हरे। यसरी शिवशङ्कर भोलेनाथको विवाह सतीदेवीसँग छल गरेर विष्णु भगवानले गराइदिइसकेपछि दक्ष प्रजापति भने कहिल्यै पनि उनलाई नमान्ने, शिव भगवान कस्ता भने मसानमा बस्ने, गलामा नागको माला लगाउने, एउटा हातमा डमरू त अर्को हातमा त्रिशूल लिने, मसानमा बस्ने, यही कुराहरू विषभाङ धतुरो खाने, यही कुराहरूलाई देखेर दक्ष प्रजापति शिव भगवानसँग अति नै रुष्ट हुनुहुन्थ्यो। दक्ष प्रजापतिले आफ्नो राज्यमा ठुलो महायज्ञ लागेको बेलामा सबै 33 कोटी देवताहरूलाई आगमन गर्ने, सबैलाई निमित्ता दिने, तर सतीदेवीले महादेवसँग बिहे गरेकै कारणले गर्दाखेरि उनलाई त्यस यज्ञमा निमन्त्रणा नदिने र देवताका पनि देवता, सबैका देवता श्री महादेवलाई त्यस यज्ञमा नबोलाउँदाखेरि सतीदेवी अत्यन्तै दुखी भइकन दक्ष प्रजापतिसँग गएर उनले दुःख बिन्ती बिसाउँदाखेरि, हे पिता परमेश्वर, यत्रो धेरै तपाईँले ठुलो महायज्ञ लगाउँदाखेरि पनि सम्पूर्ण देवतालाई 33 कोटी देवतालाई आगमन गर्नुभयो, नागलाई, यक्षलाई, किन्नर गन्धर्वलाई सबैलाई बोलाउँदाखेरि देवताका पनि देवता मेरा महादेवलाई किन तपाईँले निम्ता दिनु भएन, किन हामीलाई बिर्सिनुभयो, किन म तपाईँकी छोरी होइन भनेर अनन्य विलाप विलाप गर्दाखेरि महादेवप्रति अत्यन्तै तुच्छ वचनले गाली गर्दाखेरि त्यो गालीलाई सहन नसकेर आफ्नो देहत्याग त्यही अग्निकुण्डमा गरिदिन्। हरि सतीदेवीले देह त्याग गरिन्थे सतीदेवीले, सतीदेवीले, सतीदेवीले देह त्याग गरिन्थे सतीदेवीले, सतीदेवीले, सतीदेवीले देह त्याग गरिन्थे सतीदेवीले, सतीदेवीले, सतीदेवीले देह त्याग गरिन्थे सतीदेवी, सतीदेवीले, सतीदेवीले देह त्याग गरिन्थे सतीदेवीले, सतीदेवीले, सतीदेवीले देह त्याग गरिन्थे सतीदेवीले, हरे सतीदेवीले, सतीदेवीले देह त्याग गरिन्थे सतीदेवीले, हरे देह त्याग गरिन्थे सतीदेवीले। हरे बोलो श्री ब्रह्मा विष्णु महेश्वरको। यसै गरिकन सतीदेवीले आफ्नो देहलाई अग्निकुण्डमा जसरी हाम फालेर अग्निदेह गरिसकेपछि महादेवलाई यो कुरा थाहा भएर महादेव दक्ष प्रजापतिको यज्ञ होममा आएर क्रूर भएर आँखा राता राता पारेर रिसाएर यो अग्निलाई ध्वस्त पारिदिन्छु, दक्षका सम्पूर्ण सेनाहरूलाई नष्ट गरिदिन्छु भनेर त्यहाँ ठुलो युद्ध भइकन जान्छ। त्यसै गरेर दक्ष प्रजापतिको पनि शिरछेदन गरिदिनुहुन्छ। शिरछेदन भयो दक्ष प्रजापतिको, शिरछेद भयो दक्ष प्रजापति, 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 शिर छेदा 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 भयो दक्ष प्रजापति पतिको। हरे बोलो श्री ब्रह्मा विष्णु महेश्वरको। यसरी शिर छेदन भइसकेपछि दक्ष प्रजापतिको शिरलाई अग्निमा होमिदिइसकेको कारणले र महादेवप्रति उसको अत्यन्तै घृणित स्वभावको कारणले गर्दाखेरि उसलाई एउटा पशुको व्यवहारको रूपमा हेरिएको कारणले गर्दाखेरि महादेवले पनि उनको शरीरमा बोकाको टाउको ल्याएर जोडिकन उसलाई फेरि पुनः बिउत्याइदिनु भएर भोलेनाथले माता सतीदेवीको शरीरलाई अग्निबाट लिएर काँधमा लिएर बौलाहा झैँ ब्रह्माण्ड लोकमा भ्रमण गर्न थाल्नुभयो। हरे चले महादेव सती देवी बोकेर, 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 चले मान चले महादेव सती देवी बोकेर, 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 चले महादेव सती देवी बोकेर बोकेर हरे। यसरी जगतका पति देवादिदेव महादेव सतीदेवीको शरीरलाई आफ्नो काँधमा बोकेर हिँडिसकेपछि उनै संहारकर्ता महादेवले यो ब्रह्माण्डमा सबै कुरा त्याग गरिसकेपछि उनी बौला जस्तो भएर सतीदेवीको शरीर लिएर हिँडिसकेपछि यो जगतको सृष्टिको चक्र नै बन्द हुने बेला भएको कारणले गर्दाखेरि सम्पूर्ण ब्रह्माण्डमा नै, सम्पूर्ण देवलोकमा नै, सम्पूर्ण स्वर्गलोकमा नै अनिष्ट हुन गयो। र त्यही क्रममा अब भगवानहरूले के गर्ने, कसो गर्ने होला, महादेवलाई कसरी फेरि होसमा ल्याउने होला भन्ने क्रममा जाँदाखेरि अब सतीदेवीको अङ्गपतन गराएर महादेवलाई पुनः फेरि होसमा ल्याई यो सृष्टिको चक्रलाई अगाडि बढाउनुपर्छ भनिकन भगवान विष्णुले झिङ्गाको उत्पन्न गराएर सतीदेवीको सम्पूर्ण अङ्गलाई पतन गराएर विभिन्न पीठहरूको उत्पन्न भयो। त्यसैले त भनिन्छ नि, शिरै मुक्तिनाथ काली गङ्गा कागबेनी, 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 हे भगवान शिरै मुक्तिनाथ काली गङ्गा कागबेनी, शिरै मुक्तिनाथ काली गङ्गा कागबेनी, शिरै मुक्तिनाथ काली गङ्गा कागबेनी, शिरै मुक्तिनाथ काली गङ्गा कागबेनी कागबेनी हरे। यसै गरिकन सम्पूर्ण अङ्गहरूको पतन भएर पीठहरू ज्योतिर्लिङ्गहरू उत्पन्न भए। फेरि पछि पुनः अम्बिका देवीको स्वरूपले हिमालय पुत्री पार्वतीको नामबाट उनै सतीदेवीको जन्म हुन गएको कुरा पनि हामी श्रीस्वस्थानी व्रतकथामा नै सुन्न पाउँदछौँ। र पछि उनै पार्वती माताले श्री स्वस्थानी माताको पूजा आराधना गरी गङ्गा तटमा गएर बालुवाको मूर्ति बनाएर पूजा गरेर पार्वतीको विवाह पुनः फेरि श्री स्वस्थानी माताको व्रतकथाको प्रभावले गर्दाखेरि शिवशङ्कर भोलेनाथ उनै महादेवसँग हुन गएको कुरा पनि हामी यसै व्रतकथामा सुन्न पाउँदछौँ। हरे शिवजीको वास हिमाल पारी कैलाश, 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 हे भगवान शिवजीको वास हिमाल पारी कैलाश, शिवजीको वास हिमाल पारी कैलाश।
शिवजीको वास हिमाल पारी कैलाश, शिवजीको वास हिमाल पारी कैलाश, शिवजीको वास हिमाल पारी कैलाश। हरे जय बोलो श्री शिवशंकर भोलेनाथको। हरे ओकालीको चिसो पानी गोगन पातले पिउला, ओकालीको चिसो पानी हे भगवान गोगन पातले पिउला, फुल जस्तो लर्के जोबान उनै देवादिदेव महादेव। अरे शिव तिमीलाई दिउला शिव जति पियारा, ए कोही पनि छैनन् मेरा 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 शिव जति पियारा। हे भगवान कोही पनि छैनन् मेरा शिव जति पियारा, ए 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 कोही पनि छैनन् मेरा शिव जति पियारा पियारा। हरे। त्यसै गरिकन 7 वर्षकी गोमाको विवाह 70 वर्षको बुढोसँग हुन गएको कुरा पनि हामी यसै श्री स्वस्थानी व्रतकथामा सुन्न पाउँदछौँ। त्यसै कारणले गर्दाखेरि श्री स्वस्थानी व्रतकथालाई सबैले घरमा श्रवण गरेर सम्पूर्ण कुराको जानकारी लिनको लागि पनि सम्पूर्णमा विनम्र अनुरोध गर्दै फेरि पनि उनै स्वस्थानी माताको जय जयकार गर्नु। जय बोलो श्री स्वस्थानी माताको, बोलो 33 कोटी देवताहरूको। ए हरि जाउँला वैकुण्ठैमा नाच्दै गाउँदै बजाउँदै, ए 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 जाउँला वैकुण्ठैमा नाच्दै गाउँदै बजाउँदै, हे भगवान जाउँला वैकुण्ठैमा नाच्दै गाउँदै बजाउँदै, ए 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 जाउँला वैकुण्ठैमा नाच्दै गाउँदै बजाउँदै बजाउँदै। हरे हे भगवान 7 वर्षकी गोमालाई हेर सराप दिए, 7 वर्षकी गोमालाई हेर सराप दिए, 70 वर्षको बुढासँग ए भयो आखिर बिहे, जन्मेपछि मरण ए कसलाई पर्दैन र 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 जन्मेपछि मरण। हे भगवान कसलाई पर्दैन र जन्मेपछि मरण ए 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 कसलाई पर्दैन र जन्मेपछि मरण। हरे हे भगवान गोमाले नि दुःख हुँदै हरे कुरालिन मनमा गोमाले नि दुखी हुँदै हे कुरालिन मनमा श्री स्वस्थानीकै व्रत कथाले गर्दा ए नवराजको जन्म हे देवीको पूजाले नवराजको जन्म भो, हे देवीको पूजाले नवराजको जन्म, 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 हे देवीको पूजाले नवराजको जन्म भो। हे भगवान देवीको पूजाले नवराजको जन्म, हे देवीको पूजाले नवराजको जन्म, हे देवीको पूजाले नवराजको जन्म, देवीको पूजाले नवराजको जन्म, हे देवीको पूजाले नवराजको जन्म भो, जन्म भो। हरे हरे। ल हेर्नुहोस् त, उनै श्री स्वस्थानी माताको व्रतकथा गर्नाले, उनै श्री स्वस्थानी माताको पूजा गर्नाले, आराधना गर्नाले, फुल प्रसाद चढाउनाले उनै गोमा ब्राह्मणीबाट नमराज पुत्र भएर अनि राजा बनेर अनेकौँ सुख सहेलमा बसेका कुरा यसै श्री स्वस्थानी व्रतकथामा उल्लेख गरेको छ। श्री स्वस्थानी व्रतकथा दैनिक रूपमा बिहान बेलुका पढ्दै, श्रवण गर्दै, फुल प्रसाद लिँदै हामी यसरी नै श्री स्वस्थानी व्रतकथा गर्नेछौँ। हरे श्री स्वस्थानी माता कीर्तन गर्छौँ अब त, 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 हे भगवान श्री स्वस्थानी माता कीर्तन गर्छौँ अब त, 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 अब त हरे। बोलो श्री स्वस्थानी माता को बोलो शिव शंकर भोलेनाथ को बोलो श्री गणेशाय नमः को बोलो श्री रामचंद्र भगवान को सिद्धि विनायक गणेश भगवान को, माता पार्वती को, 33 कोटि देवताहरूको, कुल देवताको, इष्ट देवताहरूको, सम्पूर्ण लोकको, मानव चोलाको, नेपाल आमाको, हामी सबै सनातन धर्महरूको, नेपाल रोधी घरको सबैको जय होस्।
जय हो, जय हो, जय, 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 जय,
बोलो श्री राधे राधे
राधे राधे राधे राधे।
जय शम्भु।
सम्पूर्ण दर्शकवृन्दको सम्पूर्ण वाद्यवादकको प्रदीप तिवारीको ल सबैको जय होस्, कल्याण होस्।
जय हो,
भगवान्ले सबैको कृपा गर्नुहुन्छ, रक्षा गर्नुहुन्छ। आज अलिकति फरक विषयवस्तुमा थियौँ हामी। जाँदा जाँदै आजको प्रस्तुति प्रसङ्गको विषयमा म प्रभुसँगै कुराकानी गर्न चाहन्छु। प्रदीप सर, के भन्न चाहनुहुन्छ यी नेपाल रोधी घर मार्फत?
धेरै धेरै धन्यवाद छ। सर्वप्रथम त मेरो यो पहिलो प्रस्तुति हो नेपाल रोधी घरमा र यो प्रस्तुतिको लागि मलाई यो ठाउँ दिनुहुने, स्थान दिनुहुने यसै रोधी घरका सञ्चालक हाम्रो बालकुमार श्रेष्ठ सर, त्यसै गरेर हाम्रो विष्णु दाजी आदरणीय दाजु र त्यसै गरेर अमेरिकामा रहनुहुने आदरणीय राजन दाजुलाई पनि यहीँबाट नमन व्यक्त गर्दै हार्दिक हार्दिक आभार प्रकट गर्न चाहन्छु। र विशेष गरेर दोहोरीसँगै भजन गाउने क्रममा आज यो भजन विशेष आज पौष शुक्ल पूर्णिमाको दिन यो श्री स्वस्थानीको व्रत कथा आजबाट सुरु हुने भएको कारणले गर्दाखेरि थोरै हामीले यो प्रसङ्ग विशेष जोडेर मात्रै थोरै मात्रै, यसमा अन्यथा कसैले नलिदिनु होला, किनभने यहाँ धेरै कुराहरू छन्। 31 अध्यायमा धेरै कुराहरू जोड्न पर्ने हुन्छ। यो हामीले छोटो समयमा थोरै प्रसङ्ग मात्र जोडेर गाउने कोसिस मात्र गरेका हौँ। मिलेसम्म हामी फेरि फेरि यी नेपाल रोधी घरमा यसै गरी भजन कीर्तनमय बनाउनेछौँ, किनभने भजन कीर्तन भनेको हाम्रो संस्कार हो, हाम्रो धर्म हो, हाम्रो धरोहर हो। यसलाई हामीले जगेर्ना गर्नुपर्छ। यी नेपाल रोधी घरले आफ्नो धर्म संस्कृतिमा जसरी यो जगेर्नापूर्ण काम गरिरहेको छ, यसको लागि पनि नेपाल रोधी घरलाई हार्दिक धन्यवाद दिँदै यो भजनलाई, यो रोधीलाई, यो दोहोरीलाई सबैले मन पराइदिनुहुनेछ भन्दै सम्पूर्ण श्रद्धालु श्रोता माझ यो भजन हामीले राखेका छौँ। आशा छ तपाईँहरूले माया गरिदिनुहुन्छ पक्कै पनि र आगामी दिनहरूमा पनि यस्तै अवसर दिनुहुन्छ भन्दै सबैलाई हरिओमको नमन, राधे राधे भन्न चाहन्छु।
ल राधे राधे। क्यामेरा टिमबाट साथ दिनुहुने सुरेश श्रेष्ठको सञ्जीव खनालको रेकर्डिङमा आर्यम सङ्गीत भान्जाको, मेकअप आर्टिस्ट रोशन भूषालको, भान्सामा सूर्य नेउपानेको, सम्पादक विष्णु शर्माको र सम्पूर्ण नेपाल हृदय घरका निर्माता निर्देशक आदरणीय राजन छेत्रीको राधे राधे।
जय हो, जय हो, जय हो, जय, जय हो, जय, जय श्री राधे राधे। हरे सतीको विवाह छल गरेर शिव, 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 हे भगवान सतीको विवाह छल गरेर शिव, सतीको विवाह।
सती देवीले, सती देवीले देह त्याग गरिन्थे सती देवीले, सती देवीले, सती देवीले देह त्याग गरिन्थे सती देवीले, सती देवीले, सती देवीले देह त्याग गरिन्थे सती देवीले, सती देवीले, सती देवीले देह त्याग गरिन्थे सती देवी, सती देवीले, सती देवीले देह त्याग गरिन्थे सती देवीले, सती देवीले, सती देवीले देह त्याग गरिन्थे सती देवीले, हरे सती देवीले, सती देवीले देह त्याग गरिन्थे सती देवीले, हरे देह त्याग गरिन्थे सती देवीले। हरे शिरछेदन भयो दक्ष प्रजापतिको, शिरछेद भयो दक्ष प्रजापति, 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 शिरछेद भयो दक्ष प्रजापतिको। हे भगवान शिरछेद भयो दक्ष प्रजापति, शिरछेद भयो दक्ष प्रजापति, शिरछेद भयो दक्ष प्रजापति, शिरछेद भयो दक्ष प्रजापति, शिरछेद भयो दक्ष प्रजापति पतिको। हरे बोलो श्री ब्रह्मा विष्णु महेश्वरको। चले महादेव सती देवी बोकेर, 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 चले मान चले महादेव सती देवी बोकेर, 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 चले महादेव सती देवी बोकेर बोकेर। हरे श्री मुक्तिनाथ काली गङ्गा कागबेनी, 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 श्री मुक्तिनाथ काली गङ्गा कागबेनी। हे भगवान श्री मुक्तिनाथ काली गङ्गा कागबेनी, श्री मुक्तिनाथ काली गङ्गा कागबेनी, श्री मुक्तिनाथ काली गङ्गा कागबेनी, श्री मुक्तिनाथ काली गङ्गा कागबेनी कागबेनी। हरे यसै गरिकन सम्पूर्ण अङ्गहरूको।